हेलो हेलो, ल फेरि आइपुग्यो हामी खाजाको साथमा।
रमाइलो गर्नु मात्रै हो, फेरि फिसिङ भन्नु।
के को के भन्छ अरे यसलाई?
Veg pastry.
Veg Pastry है।
pastry.
यहीँभित्र तरकारीहरू हुँदो रहेछ क्या, क्यामेरामा देखाइदिनु म राम्रो। हेर्दा त समोसा जस्तै छ, नरम हुँदो रहेछ। अनि यो त फटा।
दामी ठाउँ हो कि हजुर?
हामी चाहिँ आज यहाँ यसले दामी ठाउँ भनेर लिएर आएको यसले है।
दामी छ नि त, अनि चिलफिल गर्ने ट्याक्क।
ल दामी लाग्यो ठाउँ। अब पौडी खेल्दैछ, बल्ल बल्ल दामी हुन्छ। पौडी खेलिदिनु पऱ्यो। उसले चाहिँ यहाँ त मिल्दैन होला।
भएको भए हेर्नु। किन नमिल्ने हो?
यता फेवाताल भन्नु हो कि?
यहाँ त झन् तलमा वहीँ फेवाताल झन् पुग्छ।
ए अँ, बोका जानु फेवा।
पुग्छ, आनन्द हुन्छ।
हो हो, पल्टाउनु हुन्न है, किन सामान सबै घटाइ हुन्छ नि त बोटमा। हाम्रो एउटा ब्रदर छ फिसिङ हान्दैछ। म त डर परेछ भन्दाखेरि बुढोले भनेको अब हामीलाई पर्छ कि पर्दैन। हामी पनि माछा परोस् कि नपरोस् मतलब भएन,
क्याम्पस
क्याम्पस गर्न आएको छैन।
फेरि अन्तिम अन्तिम भ्लगको भ्युवर्सहरूले जहिले माछै लाग्दैन भन्छ, रमाइलोको लागि आएको फेरि।
त्यसो त भन्दैन, सबैले रमाइलोको पाराले हेर्छ क्या हामीलाई। हामी बल्झी धिर्बे हो भन्ने थाहा सबैलाई थाहा।
त्यो त थाहा छ।
बल्छी धिर्बे भनेको त त्यो
बिहानदेखि
बेलुकासम्म
के कालो
भातै नखाइ नखाइ पनि बस्नेहरू के। हामी जस्तो खाजा खान्छ अनि कहाँ होइन।
छ नि है, होइन?
मिठो।
दामी छ कि, ठ्याक्क फ्यास फ्यासको।
कस्तो खालको तरकारी हालेर राम्रो खालको तरकारी नराम्रो खालको हो। यो को रहेछ भएमा खोज्छ माटो मलाई कता कता परेछ।
भाग्यमान रहेछ भने।
भाग्यमान नै भन्नु पऱ्यो नि। तर त तच्चायो हान। म त यहाँ यस्तो भिडियो उस गर्दै बस्छ, एडिट गर्दै बस्छ होइन। अब हतियार झिक्न पऱ्यो।
यस्तो के ट्राई हो यो, फेरि खाने हो यो फेरि।
झिङ्गा माछा है। कति पर्दछ एक पिसलाई?
एक पिस होइन, एक प्याकेटको 1200। मुख पुस्नु।
ए हो र।
ससपेन लिएर आयो, बुढीले थाहा पाउनु।
बढी हेर है, चोरेर लिएर आएको छ, दुईवटा दुई पिस छ यो। कता गयो? ए प्राउन बनाना।
एउटा चाहिँ 900 भन्छ, एउटा चाहिँ 1200 भन्छ।
हो। अनि पानी च्याउच्याउ छ। अब उसले चाहिँ यहाँ फिट गर्छ हतियारहरू। यस पनि चार्ज नगरेछ मैले। यसमा त ढुक्क छ, यसमा त अझै चार पाँचवटा भ्लग बन्छ।
है?
यो यहाँको मेमोरीबाट त अझै 128 जिबी त घरै स्टक छ अझै।
किन किनेछ है बेलामा कि होइन? तर पैसा हुने बित्तिकै चाहिने सामान त किन्न पर्ने रहेछ कि होइन? त्यो उस रहेछ कि गिटार बजाउनु पिक हाल्ने भाँडा रहेछ, दामी पाइदिइराखेको छ। किन्छु भनेको त किन किन्नु पर्यो होइन?
ए त्यो पिकको बक्सा हतियार हाम्रो लागि ठिक छ नि त।
पिकको के बल्ल थाहा भयो।
पक्का बल्छी धिर्बे जस्तो लागिरहेको, सामानहरू सब बोकेर हिँडेर।
सानोतिनो बल्छी धिर्बे नै हो।
त्यो बुढोले पनि तान्ने निकाल्ने तान्ने निकाल्ने मात्रै गर्यो।
कामै त्यही त हो नि, राप्ला हान्ने।
झ्याउ लाउँछ यस्तो काम त त्यो हो।
200-300 चोटि हान्ने। त्यही भएर यस्तो रडहरू यो यिनीहरू त राप्ला हान्ने रड होइन है खास भन्ने
उनीहरू होइन, दुइटै होइन।
दुइटै होइन, एकदम हल्का हुन्छ कि। हुन त अलिकति पनि थाहा छ के भनिराख्नु।
अस्ति सर पनि उहाँ बेच्न
माछा हेर्छ कि
होइन, उसले हानेको क्या त्यो बेला आफूलाई ठिक छैन।
होइन, हामी त सेलारमा आउने त्यो कुनातिर खेलेको खेलेको गर्ने कि
देखि देखि पार्यो त्यतिखेर पार्यो
कहाँ हेर्ने त्यो त बिहान परेन,
परेन। यस्तो नपर्ने नपर्ने ठाउँमा लिएर आउनु तैँले मलाई हेर। त्यो माछै नपर्ने ठाउँ रहेछ, त्यस चाहिँ माछा पर्छ भनेर, त्यो माछा पर्छ भनेर यस्तो ठाउँमा लिएर आएर।
हाम्रो परेन भनेको कस्तो भनेको
त्यो स्ट्यान्ड खोइ कस्तो खालको रहेछ स्ट्यान्ड खोइ? ए सुभाषले पठाइदिएको,
अँ सबै अब जे त्यही हो क्या, साथीहरूको ज्याक हानिदिनु पर्छ नि त्यो।
तर सही रहेछ स्ट्यान्ड पनि है। ल आज अब माछा परोस् नपरोस् मतलब भएन, जसरी चाहिँ म पारेर देखाइदिन्छु है भोटे भने हेर म पऱ्यो भन्दा ठिकै छ,
परेन भने ठिकै छ, केरा सेरा खाने स्याउ लिएर आएछ,
परेन भने पनि फलफुली ए फलफुल छ, स्याउ पनि छ, यी दुई यहाँ छ, मलाई स्याउ नदेखाएर चाहिँ स्याउ पनि छ दुइटा।
रमाइलो गर्ने जाने।
ल हान्न त फर्स्ट चार्ज खानेको हेरौँ यसो यसो यहाँ क्यामेरा अलिकति धमी लाग्यो क्या पुस्छ। यसको क्यामेरामा धेरै मेमोरी छ नि, तर मैले मोडबाट नखिचेको खासै।
यो फर्स्ट ट्राई हो कि प्राउनमा
प्रन भयो ल आज अब फर्स्ट टाइम यो प्रन नभन्नु, झिँगा माछा भन्नु, नेपाली भएर प्रन भन्छ यार। के वेटिङ हो?
वेटिङ हो, अनि अर्को त अहिले आफूलाई हानिदिनु पर्छ
ए आज एकछिन केरा सेरा खायो नि त है। के खान्न?
के
केरा
अनि यो
खान्न जस्तो गरेर त नि स्याउ पनि खान्न होला।
डेन्जर भोगला चाउदो बना भन्दा नि नमानेर
रात परेको केटा हो, कोसिस जारी नै छ अझै सरको।
जारी नै छ नि,
कति बजीसम्म हान्ने? 8 बजी हो।
बस्ने होला नि 10-11सम्म।
आमा 10-11 रे भूत हो क्या रातभरि बस्ने? हुन्छ अयाबा अयाबा भन्ने माछा पार्ने होइन। ए स्याउ खाऊ ल, स्याउ स्याउ खाऊ।
यो यसको प्लास्टिक निकाल्दा बस्नु पऱ्यो, यसलाई लिएर आइदिएको जस्तो भयो बस्नु।
के गर्नु त अब तिमीहरू माछा मार्ने मान्छे अब कहाँ बसेर हुन्छ त नि, तिम्रो त जहाँ डुल्नु पऱ्यो नि। अनि ल माछा मारियो हामीले होइन,
हेत्तेरिका दोष यार, औडै नगर नि के भनेको यार,
धरो माछा मारियो। अब साथीको यहाँ यो 360बाट भिडियो खिच्दैछ।
त्यही गर्दैन कि जहिले ठाउँ हेराउनु लिएर आएको कि चिल गरौँ न यसो दाजुभाइ मिलेर।
ठाउँ त राम्रो हो, पलानी माछा हामीले खासै राम्रोसँग हानेन नि त। पलानी एक दिन आएर हान्नुमा
त्यहाँ भएको भर कसैको पनि नपर रहेछ त, अनि त्यहाँ भएको भए कसैको पनि नपर रहेछ कि त्यो मेन मान्छे मार्ने मान्छे त निस्केछ।
गडौलामा हान्न पर्ने रहेछ कि त्यहाँ त। अगाडि ट्याक्सी आएको आमा
पूजा गरिसक्यो, अगाडि टाँस्यो, पछाडि टाँस्यो। त्यो सिना उहाँ उसमा गयो, अब भात खाएर
भाडा जान्छु कि त्यसमा जान्छु कि म।
टाइममा त्यसलाई लगेर खाँदा अहिले उता सिक्ने ठाउँ गयो।
ल यसरी टाँस्नु पर्ने रहेछ गोबर लगाएर है।
अब
गुड मर्निङ। भर्खरै उठेको म त, आँखा पनि धोएन, मुख पनि धोएन, टोयलेट पनि गएन। आज नागपञ्चमी रहेछ, यहाँ घरमा यसरी टाँस्दैछ।
माथि दुर्गा लगायो, दुर्गा लगाएर अनि बोक्रा
अनि आज सिनाको ट्रायल हो गाडीको होइन, त्यो गाडीको ट्रायल अहिले त त्यो चाहिँ एक्लै गएको क्या, आजकल गाडी सिक्न एक्लै जान्छ, लाइसेन्स निस्केको एक्लै जान्छ। अनि आज त गाडीको ट्रायल हो। अब आज हेरौँ त्यसको कस्तो हुन्छ, राम्रो हुन्छ कस्तो हुन्छ हेरौँ। फुलसुल टाँस्न पर्ने रहेछ। सुपारी हो ल, हावाले उडाउनु त होइन नि।
त्यो टाँस्नु पऱ्यो है।
भयो भयो, टाँसिन्छ होला त, गोबरमा टाँसिन्छ त, गोबर त फेरि डेन्जर हुँदो रहेछ क्या। च्याप्प
एक मजदूर बोला, इंस्पेक्टर साहब के बिना पैसे कोई कागज आगे नहीं बढ़ता।
सिकेर आयो बिहान। सक्छस् ट्रायल दिन?
आर्या बिना कोई प्रतिक्रिया दिए सब सुनती रही।
सक्छ अरे बाबा, ट्रायलकै गाडीको ट्रायल हो नि त आज यसको।
दोपहर होने तक उन्होंने दर्जनों लोगों की बातें सुनी और हर बयान उनके छोटे से टेप रिकॉर्डिंग उपकरण में कैद हो चुका था।
गयो बाबा हामी जामी, चला ल। अँ चलाइन।
फिर उन्होंने अपनी रेहड़ी धीरे धीरे धकेलते हुए सीधे
चलाइन। अँ, के नै हुन्न, चला। ए ढुक्क चला, नडराइकन।
थाने के बाहर बैठे सिपाही के पास गए।
चला चला चला। यस्तो नौटङ्की यो।
उनमें से एक बोला,
ल मलाको चला भन्छ झन् लाइसेन्स झन् झिकेर त्यत्रो उस गऱ्यो। ल हामी यातायात ट्रायल दिन जानु लाग्यो सिनाको गाडीको। अब उतै गएर भेटौँ। अब आफै चलाइसकेर कसरी खिच्ने भिडियो के हो चाबी? ल हामी यातायातमा गएर भेट्नुपर्छ। फेल भयो फेल, तर राम्रै दिएको थियो बिचरा, सकभर त्यो लाइन क्रस लास्टमा है। ल हामी फेरि अब घरतिर फेल भयो, अब अर्को हप्ता पछि ट्रायल दिन आउने। अब
त्यत्तिको छुट गरिदिनु हुन्छ नि है।
त्यो त तेरो गल्ती हो नि, त्यो हेर्नुपर्छ नि त्यो अलिकति कस्तो रहेछ त्यस्तो लास्ट त्यो सब पटाएर लास्टमा त्यो घेरा छोइदिएर। यहाँ त हाम्रो स्कुटर त अब कुन चाहिँ कुना कोचाएर
त्यसलाई बोलाएर पुलिसले त्यो फाल भन्थ्यो फोनमा।
हो। ल अस्ति फेल भएको, आज फेरि हामीले खै देखाइदिँदा चिट। यस्तो लाइनमा 2 घन्टै बस्यो हामीले। यो खुल्ला त खुल्लै रहेछ गेट। हामी दुई दिनपछि आयो होइन, 2 दिनपछि फेरि रिट्रायल दिन आएको। आज चाहिँ राम्रोसँग दिने छैन है। फेल भयो सुरुमै त्यो गाडी यस्तो भित्र आएर एटमा हाल्ने बित्तिकै स्वाट गरेर छोइदिएर उहाँ तैँले पोल हानिदिएको है। मान्छे पोल हान्छ त कहाँ म त त्यो डाइरेक्ट आउट हुने हो नि।
अगाडि जाँदाखेरि हो।